जय श्रीमन्नारायण। समादरणीय भक्तजन, आज फेरि पनि म उपस्थित भएको छु। म श्रीनिवास रामानुजदास। आज हामी अध्याय 4 बारे अध्ययन गर्दैछौँ र के हुँदैछ त, धुन्धुकारी र गोकर्णको जन्म, आत्मदेव वन जानु सम्बन्धी छ। सुतजीले शौनकजीलाई भनेपछि अब नारदजीले भन्दै हुनुहुन्छ कुमारजीसँग, हे कुमारजी, आज मैले भागवतको अलौकिक महिमा देखेँ। सप्ताह श्रवणले पापी एवं मूर्खहरू मात्रै नभएर पशुपन्छी समेत पाप रहित भएका छन्। पापको नाश गराएर चित्त शुद्ध पार्न भागवत समान अर्को कुनै साधन रहेनछ। अब यो कुरा बताउनुहोस् कि भागवत श्रवणले कस्ता कस्ता पापीहरू पवित्र बन्दछन्। कुमारजी भन्नुहुन्छ, हे नारद, थरी थरीका पाप गरेका कारण महानरकमा जान लागेका अथवा मनुष्य शरीर पाएर कुकर्म मात्रै गरेका कारण मरेपछि भूतप्रेत बनेका समेत भागवत श्रवणले पवित्र बन्दछन्। यस विषयमा एउटा कथा सुन भनेर एउटा कथा सुनाउन थाल्नुभयो कुमारजीले। तुङ्गभद्रा तत्ते पूर्वमभूत्पत्तनमुत्तमं यत्र वण स्वधर्मेण सत्य सत्कर्म तत्परा। प्राचीन कालमा तुङ्गभद्रा नामको नदी किनारमा एउटा गाउँ थियो। त्यहाँ वेद, वेदाङ्ग एवं धर्मशास्त्रका ज्ञाता आत्मदेव नामका एक ब्राह्मण बस्दथे। उनकी पत्नीको नाम धुन्धुली थियो। धुन्धुली ज्यादै क्रूर, झगडालु र कुरौटे स्वभावकी थिइन्। आत्मदेवसँग थुप्रै सम्पत्ति थियो, तर सन्तान भने थिएनन्। उनले सन्तानका लागि अनेक प्रयत्न गरे, तर सफल भएनन्। मानिसको धेरैको जीवनमा यस्तै हुन्छ। कोहीसँग सम्पत्ति हुन्छ, कोहीसँग सन्तान सुख हुन्छ, कोहीसँग धन सम्पत्ति सुख हुन्छ। सबै कुराले पूर्ण मनुष्य यो धरतीमा थोरै नै पाइन्छन्। त्यही विषयमा रहेछ यो पनि। हाम्रो समाजमा सन्तान नभए हरिवंश पुराण लगाउने चलन छ। देव अथवा ग्रह आदिको दोषले सन्तान नभएको भए हरि वंश पुराणले दोष नाच्दछ। कर्तालाई सन्तान प्राप्त हुन्छ। शारीरिक कमीले नभएको भए औषधि गर्नुपर्छ, तर आध्यात्मिक कारणले नभएको भए जे गरे पनि कुनै उपाय लाग्दैन। सन्तान नभएकोमा पीर मान्दै एक दिन आत्मदेव वनतिर लागे। वनमा कुनै कोसँग भेट हुँदैछ? सन्तसँग भेट भयो। हेर्नुहोस्, वनमा एकजना सन्तसँग भेट भयो। उनले रुँदै आफ्नो कथा, आफ्नो व्यथा सन्तसँग भने, हे महात्मा, मेरा कुनै सन्तान छैनन्। म जुन गाई पाल्दछु त्यो पनि बाछी बाँझी नै हुन्छ रे। हेर्नुहोस् है, कति गाह्रो रहेछ। गाई पाले पनि बाँझी हुने। वृक्ष लगाउँदा तिनीहरूले फल दिँदैनन्, वृक्षहरूबाट पनि फल नहुने। योभन्दा ठुलो दुर्भाग्य अरू के होला भनेर सन्तसँग चाहिँ रुँदै आफ्नो व्यथा सुनाउँदै, सन्तान भएर घरमा बस्नुभन्दा, सन्तानहीन भएर घरमा बस्नुभन्दा बरु वनको बास उत्तम भन्दै म घर छाडेर यहाँ आएको हुँ। साधु ज्योतिष विद्या जान्दथे। साधु चाहिँ ज्योतिष विद्या जान्दै रहेछन्। उनले आत्मदेवका निधारमा कोरिएको भाग्यको रेखा हेर्दै भने, हे ब्राह्मण, दैवको गति बडो प्रबल छ, यसलाई कर्मले मेटाउन गाह्रो हुन्छ। यस जन्ममा मात्रै नभएर 7 जन्मसम्म तिम्रा कुनै सन्तान छैनन्। तसर्थ सन्तानका लागि चिन्ता गर्नुको साटो ज्ञानको आश्रय लिएर भगवानको भजन गर भनेर सन्तले भन्दै हुनुहुन्छ। उनको ढिट भन्छन्, ढिट लेडी ढिबी भन्नु खोज्या देखेर साधुले एउटा फल दिँदै भने, तिमीले यो फल पत्नीलाई खान दिनु। अब भगवानको भजन गर भनेर सम्झाउन खोज्नुभयो साधुले, तर उनले मानेनन्। आत्मदेवले नमानेपछि रुँदै भने, हे साधु, हजुरले जसरी भए पनि मलाई सन्तान दिनुहोस्, नत्र म आत्महत्या गर्छु भनेर आत्मदेवले भनेपछि अब साधुलाई अब के गर्नु कसो गर्नु भयो, केही त गर्नै पर्यो, अब आत्महत्या गर्छु भनेपछि उहाँले एउटा फल दिनुभयो र त्यो पत्नीलाई लगेर खान दिन भन्नुभयो र त्यो फल खाएपछि उनी पुत्रवती हुनेछिन् भनेर साधुले भन्नुभयो। उनले एक वर्षसम्म सत्य बोल्ने, सात्विक भोजन गर्ने, दिन दुखी र गरिब गुरुबालाई नित्य दान दिने जस्ता सत्कर्म गरिन् भने झन् सुन्दर पुत्र पैदा हुनेछ। ल हेर्नुहोस्, त्यो फल खाएर पुत्रवती हुने, तर सत्य बोल्ने, सात्विक भोजन गर्ने, दिन दुखी र गरिब गुरुबालाई नित्य दान दिने जस्ता सत्कर्म गर्न थालिन् भने एक वर्षसम्म त्यसो गरिन् भने चाहिँ झन् सुन्दर पुत्र पैदा हुनेछ भनेर साधुले भन्नुभयो। आत्मदेव खुसीले हवस् भन्दै फल थापे र खुसी हुँदै घर आएर सबै यथार्थ बताउँदै पत्नीको हातमा फल राखिदिएर आफू छिमेकीतिर लागे, छिमेकीका घरतिर लागेछन् पत्नीलाई त्यो दिएर। धुन्धुली ज्यादै खराब स्वभावकी थिए। पतिले दिएको फल हातमा लिएर विचार गरी, अहो म माथि कत्रो विपद आउन लाग्यो, यो फल खाएपछि गर्भ रहन्छ, गर्भका कारण पेट बढ्छ। हेर्नुहोस् है, नारी कस्ता हुन्छन् फेरि, पेट बढेपछि आहार घट्दछ। हेर्नुहोस्, यो फल खाएपछि गर्भ रहन्छ, गर्भ भएपछि पेट बढ्छ, पेट बढेपछि आहार घट्छ, शरीरमा शक्ति कम हुन्छ, त्यसपछि घरको काम कसले गरिदेला भनेर चिन्ताले सताउन थालेछ। मैले यो फल खानुभन्दा बाँझी अथवा विधवा हुनु नै राम्रो हो भनेर हेर कस्तो सोच, राम राम राम। यस्तो विचार गरेर त्यसले फल खाइनछिन्, लुकाएर राखिन्। पतिले खायौ भनेर सोद्धा खाएँ भनेर ढाँटिछन्। हेर्नुहोस्, मान्छेहरू सात्विक, राजस र तामस गरेर तीन प्रकारका हुन्छन्। सात्विकले पहिला धर्म अनि भोग भन्दछन्, राजसले पहिला भोग अनि धर्म भन्दछन्, तर तामसले भने भोग मात्रै हो, जीवन धर्म केही होइन भन्दछन्। हेर्नुहोस् है, सात्विक हुनुको र राजस तामस हुनुमा के के फरक छ यो सुन्नुपर्छ हामीले। यिनै गुणका कारण कोही प्रशंसनीय र कोही निन्दनीय बन्दछन्। लक्ष्मी, सरस्वती, दुर्गा, सावित्री र राधा आदि पनि स्त्री नै हुन्, तर सत्वगुणी भएका कारण तिनीहरूको सर्वत्र प्रशंसा हुन्छ। सबै महिलाहरू चाहिँ सरस्वती जस्तो भइदियोस्, लक्ष्मी जस्तो भइदिउन्, दुर्गा जस्ती भइदिउन्, सावित्री र राधा जस्ता भइदिउन् भनेर सबैले आशीर्वाद दिने चलन छ, होइन त? त्यही भएर हो नि। त्यही भएर तर धुन्धुली जस्ता तामसिक स्वभावका स्त्रीहरू भने सर्वत्र निन्दाका पात्र बन्दछन्। कारण के हो त भन्दा अघि नै मैले वर्णन गरिहालेँ। एक दिन धुन्धुलीले आफ्नी बहिनीलाई बोलाएर सबै यथार्थ बताइन्। बहिनीले भनी, दिदी तिमी चिन्ता नगर, म भर्खरै गर्भवती भएकी छु, बच्चा जन्मेपछि तँलाई दिनेछु भनेर बहिनीले फेरि सम्झाउन थालेछ दिदीलाई। तिमीले मेरा पतिलाई ध्यान दिनु, उनी मान्छन्। ए, मेरा पतिलाई धन दिनु रे, उनलाई धन कमी रहेछ, उनलाई बच्चा कमी। अब यहाँ साट्ने भयो हेर्नुहोस् दिदी बहिनीले। त्यति बेलासम्म तिमी गर्भवती जस्तै गरेर बस्नु, म आफ्नो सन्तान मर्यो भनेर प्रचार गरौँला। हेर्नु त पाप। साधुले दिएको फल तिम्रो घरमा पालेको गाईलाई खान दिउँ, हेरौँ गाईले के पाउँदै रहेछिन् रे। ल अब हेर्नुहोस् है, कुमती भन्ने, अब सदमती भन्ने या के भन्ने यसलाई। गाईलाई दिएको त राम्रै होला फेरि, होइन? बहिनीको कुरा मानेर धुन्धुलीले त्यसै गरिन्। ल धुन्धुलीले त्यसै गरिछ। समय आएपछि बहिनीले पुत्र जन्माए। धनका लोभी ज्वाइँले कसैले थाहा नपाउने गरेर त्यो बालक धुन्धुलीको काखमा पुर्याइदियो। ज्वाइँ पनि साह्रै धन भनेपछि आफ्नो सन्तान पनि बेच्न पछि नपर्ने रहेछ। हेर्नुहोस्, धनले मान्छेलाई कस्तो गर्छ है, लोभले लाभ, लाभले विलाप भनेको यो हो क्या। धुन्धुलीले कुनै कष्ट बिना नै बच्चा जन्माए भनेर आत्मदेवलाई खबर गरिन्। उनको पतिलाई ल मैले त बच्चा पाएँ भनेर खबर गरिछ। आत्मदेवले पुत्र जन्मेकोमा ठुलो उत्सव गरे। ल हेर्नु, आत्मदेव फेरि कति लाटा हुन्। धुन्धुलीले आत्मदेवसँग भनी, मेरो स्तनमा दुध आएन, बहिनीको बच्चा जन्मेर मरेछ, उसको स्तनमा दुध छ, बच्चालाई स्याहार्न उसलाई डाकौँ भनेर उसलाई डाक्ने भएछन्। हेर्नुहोस् है, एउटा कुरा ढाँट्दा कतिवटा कुरा ढाँट्नुपर्छ, सुन्नुहोस् है त, हेर्दै जानुहोस्। आत्मदेवले त्यसै गरे। धुन्धुलुले छोराको नाम धुन्धुकारी राखी। ल हेर्नुहोस्, त्यसको 3 महिनापछि सन्तले दिएको प्रसाद रूपी फल खाएकी गाईले पनि एउटा सुन्दर मनुष्य बालक पैदा गरिन्। ल, गाईले अब सुन्दर मनुष्य बालक पैदा गरिछन्। यस कुराले आत्मदेवलाई आश्चर्य र आनन्द दुवै लाग्यो। उनले आफै बालकको जन्म संस्कार गराए। बालकको सर्वाङ्ग शरीर मनुष्यका जस्ता भए पनि कान भने गाईका जस्ता थिए रे। हेर्नुहोस्, अब गाईले जन्माएको भएर त्यसैले उसको नाम चाहिँ गोकर्ण राखियो रे। यता धुन्धुकारी भयो, उता गोकर्ण। हेर्नुहोस् है त। समयसँगै दुई भाइ बढेर जवान भए। तीमध्ये गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखलह। ल हेर्नुहोस्, अब कस्तो फरक भयो। गोकर्ण माता पिता र गुरुजनको सेवा गर्ने विद्वान र ज्ञानी भए, तर धुन्धुकारी चाहिँ स्नान सन्ध्या नगर्ने, चोरी गर्ने, अर्काको घरमा आगो लगाउने, अरूलाई दुःख दिने जस्ता दुष्ट स्वभावको भयो। त्यसले वेश्याको जालमा फसेर पिताको सारा धन उडायो। अब धनले केही काम गर्यो त? गरेन। हेर्नुहोस्, सन्तान त्यस्तो भएपछि बाबाको धन जति भए पनि के काम। एक दिन धुन्धुकारीका कारण आत्मदेव साह्रै दुखी भए। उनलाई परमज्ञानी गोकर्णले सम्झाउँदै भने, अब एउटा छोरो सम्झाउने, एउटा छोरो दुर्जन भएपछि एउटा छोरो सज्जन। बाबालाई सम्झाउँदै भने, असारः खलु संसारो दुःख रूपी विमोहकः सुतः कस्य धनं कस्य स्नेहवान ज्वलते निशम। स्नेहवान ज्वलते निशम भनेको हे पिताजी, यो संसार असार एवं दुःख रूप मोह उत्पन्न गराउनेवाला छ। यहाँ चक्रवर्ती राजा अथवा इन्द्रलाई पनि सुख छैन। यो संसारमा कसैलाई सुख छैन। सुख त केवल एकान्तमा बसेर श्रीहरिको भजन गर्दा मात्रै पाइन्छ। ल हेर्नुहोस्, के गर्दा सुख पाइने रहेछ? श्रीहरिको भजन गर्दा मात्रै पाइन्छ। हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम। यो भजनमा नै सुख र शान्ति पाइने रहेछ। अब हजुरले संसारी आसक्ति त्यागेर वनमा बसेर भगवानको भजन गर्नुहोस्, अनि मात्रै सुखको अनुभव गर्नुहुनेछ। कति असल छोरो हेर्नुहोस् त, नाम पनि गोकर्ण, काम पनि गोकर्ण। बाबालाई यसरी सम्झाउँदैछन् गोकर्णले। आत्मदेवले सोधे, हे पुत्र, एकान्तमा बसेर मैले के गर्नु? अब उसको छोरालाई आत्मदेवले भन्दैछन् के गर्नु? गोकर्णले भने, अब बाबालाई फेरि छोराले भन्दैछन्, देहेस्थि मां सरुधिरे भिमतिं त्यज त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। पिताजी, अरूको त परै जाओस्, हड्डी मासु र रगतले बनेको आफ्नै शरीरलाई पनि मेरो नभन्नुहोस्। यो हाम्रो शरीर होइन, यो मेरो शरीर होइन। अर्काको गुण दोषको ख्याल नगरी आफूमा सद्गुण बढाउने ज्ञानको चिन्तन गर्नुहोस्। मनमा वैराग्य धारण गरेर भगवानको भक्ति र सज्जनको सेवा गर्नुहोस्। यसैबाट हजुरको कल्याण हुनेछ। मेरो यो, तेरो यो, फलानुको यो, दिलानुको यो भनेर यो सबै कुरा छोडेर मनमा चाहिँ वैराग्य धारण गरेर भगवानको भक्ति र सज्जनको सेवा गरेपछि चाहिँ हजुरको कल्याण हुन्छ भनेर पुत्र गोकर्णले पिताजीलाई सम्झाउँदैछन्। कुमार ऋषि भन्दछन्, हे नारद, गोकर्णका यस्ता कुरा सुनेर 60 वर्षको उमेरमा आत्मदेव घर छाडेर वन गए। कुमारजीले नारदजीलाई सुनाउँदै हुनुहुँदो रहेछ। त्यहाँ उनी भगवानको सेवा पूजा गर्दै श्रीकृष्ण कथा भएको श्रीमद्भागवत दशम स्कन्धको नित्य पाठ गर्दथे। ईश्वर रूप मानेर प्राणी सेवा गर्दथे। यसो गर्दा गर्दै एक दिन शरीर त्यागेर उनले श्रीकृष्ण परमात्मालाई प्राप्त गरे। उनी मोक्ष प्राप्त गरे, वैकुण्ठ धाम गए, भगवान श्रीकृष्णलाई चाहिँ प्राप्त गरे। हेर्नुहोस् के गर्नुपर्ने रहेछ हामीले भगवान श्रीकृष्ण परमात्मालाई पाउन भने असल गुणी हुनुपर्ने रहेछ। नित्य कर्म, आफ्नो साधना, समाज सेवा, मानव सेवा, होइन, त्यो पनि असल मनले अर्काको कुरा नकाट्ने, अरूको दोष गुणको ख्याल नगर्ने, आफूमा सद्गुण बढाउने ज्ञानको चिन्तन गर्ने, होइन, यो मेरो यो तेरो नभन्ने र भगवानप्रति समर्पण हुने र भगवानको भजन गर्ने, भागवत पाठ गर्ने, बस्ने। मैले यसो भन्दै गर्दा यो सम्भव छ त हाम्रो जीवनमा भन्ने पनि कुरा आउला। अहिले सबै सम्भव छैन, तर के सम्भव छ भने मैले अहिले जे गरिरहेको छु भागवत पाठ एक अध्याय गर्न त सकिएला दिनमा, त्यो गरियो भने पनि भगवानलाई पाउने ढोका चाहिँ खोल्ने रहेछ भन्ने मैले यो चौथो अध्याय पाँचौँ अध्याय आउन्जेलसम्ममा बुझेँ। यहाँहरूले के बुझ्नुभयो भन्नुहोला है त। यसै प्रसङ्गका साथ सार रूपमा वर्णित महात्म्यको चारौँ अध्याय यहीँ पूर्ण गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी। जय श्रीमन्नारायण, जय श्रीकृष्ण, राधे राधे। अब अर्को अध्याय पाँचौँ अध्यायमा हामी फेरि भेट्नेछौँ। धुन्धुकारीलाई कसरी उद्धार गर्नुभयो त भगवान्ले, धुन्धुकारीको उद्धार कसरी गयो भन्ने प्रसङ्ग छ त्यहाँ। जय श्रीमन्नारायण। यहाँहरूको दिन शुभ रहोस्, जय होस्।